भूकम्प, यो नाम हरेक नेपालीको मन मस्तिष्कमा बसिसकेको छ। सायदै कोही होलान् जसलाई थाहा छैन यसले 2072 सालमा ल्याएको विनाशको बारेमा। तर के तपाईलाई थाहा छ भूकम्प किन र कसरी आउँछ भनेर? थाहा छैन भने अब चिन्ता नमान्नुहोस्, यस भिडियोको अन्तिमसम्म तपाईलाई नै थाहा हुनेछ। त्यसैले कृपया अन्तिमसम्म भिडियो हेर्नुहोला। सबैभन्दा पहिले जानौं अर्थकै बारेमा। पृथ्वीलाई चारवटा मुख्य भागमा विभाजन गरिएको छ: क्रस्ट, मेन्टल, आउटर कोर र इनर कोर। इनर कोर पृथ्वीको बीचको सोलिड भाग हो। आउटर कोर धातुहरूको मोल्टेन मास हो जसले अर्थको म्याग्नेटिक फिल्डलाई बनाएको छ। मेन्टल प्लास्टिक मटेरियलहरूको तह हो र क्रस्ट भने हामीले देख्ने जमिनको भाग र समुद्रको सतह हो। पृथ्वीको क्रस्ट एक ढिक्का नभएर विभिन्न प्लेटहरूले बनेको छ जसलाई टेक्टोनिक प्लेट्स भनिन्छ। यी प्लेटहरू सधैँ मोसनमा हुन्छन् तर हामीले फिल गर्न सक्दैनौँ। यी प्लेटहरू करिब 0.60 सेन्टिमिटर प्रति वर्षदेखि 10 सेन्टिमिटर प्रति वर्षका दरले मुभ गर्ने गर्दछन्। पृथ्वी यस्ता 7वटा मुख्य प्लेट्स र अन्य 12वटा माइनर प्लेट्सहरूले बनेको छ। यी प्लेटहरूलाई छुट्याउने भागलाई फल्ट प्लेन भनिन्छ र भूकम्प पनि यिनै प्लेटहरूको मुभमेन्टबाट आउने गर्दछ। जब प्लेटहरू मुभ हुन्छन् तब फल्ट प्लेन बीच फ्रिक्सनल रेजिस्टेन्स उत्पन्न हुन्छ जसले प्लेटहरूको मुभमेन्टमा अवरोध ल्याउँदछन्। यदि एकचोटि यिनी प्लेट मुभ हुन पाएनन् भने यिनीहरूको कन्टिन्युअस रिलेटिभ मोसनले स्ट्रेस उत्पन्न गर्छ जुन फल्ट सर्फेसको वरिपरि एज अ स्टोर्ड इनर्जी रहिरहन्छ। बिस्तारै यो इनर्जी बढ्दै जान्छ र जब यो बढ्दै गरेको इनर्जीलाई प्लेटहरूले धान्न सक्दैनन् तब अचानक क्रस्ट फ्र्याक्चर अथवा स्लिप भएर यो इनर्जी अर्थको सर्फेसमा एज अ सेस्मिक वेभ आइपुग्छ र अर्थको सर्फेस हल्लिन थाल्छ जसलाई भूकम्प आएको भन्दछौँ। जमिनभन्दा तलको भाग जहाँबाट यी सेस्मिक वेभहरू आउँछन् त्यसलाई फोकस और हाइपोसेन्टर भनिन्छ भने जमिनको भाग जुन फोकसको ठिक माथि हुन्छ त्यसलाई इपिसेन्टर अथवा केन्द्रबिन्दु भनिन्छ। भूकम्प नाप्ने यन्त्रलाई सेस्मोग्राफ भनिन्छ जसले ग्राउन्डको मोसनलाई नाप्ने गर्दछ। भूकम्पलाई रेक्टर स्केलमा 0 देखि 9 म्याग्निट्युडसम्मको नम्बर दिइएको छ जुन लोगरिथमिक स्केल हो, यानि कि दुईटा नम्बर बीचको स्केल फ्याक्टर 10 हुने गर्दछ। फर इक्जाम्पल 4.0 म्याग्निट्युडको भूकम्प 3.0 म्याग्निट्युड भन्दा 10 गुणा ज्यादा पावरफुल हुन्छ र 7.0 म्याग्निट्युडको भूकम्प 3.0 म्याग्निट्युड भन्दा 10,000 गुणा बढी पावरफुल हुन्छ। र नेपालमा गएको 2072 वैशाख 12 को भूकम्प 7.8 म्याग्निट्युडको थियो। मुख्यतः यी प्लेटहरू तीन प्रकारले एक आपसमा मुभ गर्दछन् जसलाई प्लेट बाउन्ड्रिज भनिन्छ। पहिले डाइभर्जेन्ट बाउन्ड्रिज। यसमा दुई प्लेट एकअर्काभन्दा पर भाग्दछन् र ओसियन बेसिन बनाउँदछन् जसले भूकम्प र ज्वालामुखी पनि ल्याउने गर्दछ। कन्भर्जेन्ट बाउन्ड्रिज। जब दुई प्लेट एकअर्कातिर मुभ हुन्छन् तब एउटा प्लेट अर्को प्लेटमाथि उठ्दछ जसलाई सबडक्सन जोन फर्म भएको भन्छौँ। यसले माउन्टेन चेनहरू बनाउँदछ भने ठूला भूकम्प पनि ल्याउने गर्दछ। 2072 सालमा नेपालमा गएको भूकम्प पनि यसै सबडक्सन जोनका कारणले गएको थियो। यही प्लेट बाउन्ड्रीले नै नेपाल र हिमालयको उत्पत्ति पनि गराएको थियो। यदि नेपालको उत्पत्ति सम्बन्धी थप जानकारी चाहनुहुन्छ भने डिस्क्रिप्सनमा रहेको भिडियोको लिङ्कमा जानुहोला। र तेस्रो हो ट्रान्सफर्म बाउन्ड्रिज। यसमा दुई प्लेट एक आपसमा घर्सन्छन् जसले ठूला ठूला अर्थक्वेकहरू ल्याउने गर्दछ। क्यालिफोर्निया स्थित the San Andreas fault यसै प्लेट बाउन्ड्रीका कारणले बनेको थियो। एक वर्षमा करिब 500,000 डिटेक्टेबल भूकम्पहरू विश्वभरि आउने गर्दछन् जसमध्ये 100,000 भूकम्पहरूलाई अनुभव गर्न सकिन्छ भने करिब 100 भूकम्पहरूले क्षति पुर्याइरहेका हुन्छन्। एउटा ठूलो भूकम्प आउनुभन्दा अगाडि साना साना भूकम्पका धक्काहरू आउँछन् जसलाई फोरसक भनिन्छ र ठूलो भूकम्प पछि आउने साना साना भूकम्पलाई आफ्टर सक भनिन्छ। हामीले कहिले पनि ठूलो भूकम्प कहिले र कहाँ आउँछ भनेर भन्न सक्दैनौँ, तर हामी भूकम्पबाट जोगिन केही उपाय भने गर्न सक्छौँ। भूकम्पबाट बच्न घर बनाउँदा भूकम्प प्रतिरोधात्मक घर बनाउनु पर्दछ। पुराना घरहरूमा रिइन्फोर्समेन्ट लगाएर मजबुत बनाउनु पर्दछ। भूकम्प आउँदा सकेसम्म चाँडो सेफ ठाउँमा जाने प्रयास गर्नुपर्दछ जुन तीनवटा एक्सनहरूबाट गर्न सकिन्छ: ड्रप, कभर एन्ड होल्ड। र सधैँ अर्थक्वेक इमर्जेन्सी किट तयार पारेर राख्नुपर्छ, जसमा खाना, पानी र अन्य मेडिकल सामानहरू 72 घण्टासम्म पुग्ने गरी हुनुपर्दछ। यदि तपाईलाई बच्ने केही अन्य उपायहरू थाहा छन् भने हाम्रो कमेन्ट सेक्सनमा लेख्नुहोला। नेपाल भूकम्पको एकदमै जोखिमपूर्ण ठाउँ हो। त्यसैले भूकम्प सम्बन्धी जानकारी र बच्ने उपाय दिन हरेक वर्ष माघ 2 का दिन विभिन्न ठाउँहरूमा भूकम्प सुरक्षा दिवस मनाइन्छ। हस् त, तपाईलाई यो भिडियो कस्तो लाग्यो? If you like it, thumbs up, and if you loved it, subs up our channel. हामी मिल्नेछौँ यस्तै अर्को इन्फर्मेटिभ भिडियोजमा, तर तपाईँ स्टे हङ्ग्री, स्टे फुलिस।